अहिले जुन पार्टीभित्र प्रचण्ड माधव कुमार नेपालले आफूलाई जसरी कर्नर गरिरहेको छ, किनारा लाउने काम गरिरहेको छ, प्रहार गरिरहेको छ, त्यसबाट के भनेदेखि विप्लव माओवादीलाई आफ्नो पक्षमा ल्याएर अथवा उनीहरूलाई अगाडि फ्रन्ट लाइनमा राखेर उनीहरूको विरुद्ध के भनेदेखि प्रयोग गर्नको लागि त्यही प्रधानमन्त्री ओलीले ल्याएको।
राजनीतिक विश्लेषक बोर्णबहादुर कार्की सरलाई हाम्रो डाँफे अनलाइन टेलिभिजनमा स्वागत छ।
धन्यवाद।
अब जस्तो प्रधानमन्त्री ओलीले हैन विप्लव नेतृत्वको माओवादीलाई शान्ति प्रक्रियामा ल्याउन विशेष मेहनत गर्नुको कारण चाहिँ के होला जस्तो लाग्छ?
प्रधानमन्त्री ओलीले संसद विघटन गरिसकेपछि आफ्नो सोच अनुसार नेपालको राजनीतिलाई अगाडि बढाउने, आफ्नो पकडमा राख्ने भन्ने सोच राखेको देखिन्थ्यो। तर सर्वोच्च अदालतले संसद पुनर्स्थापना गरिसकेपछि प्रधानमन्त्रीको महत्त्वाकांक्षा जुन सोच र योजना हो त्यो के भने भताभुङ्ग के भने भएको स्थिति रह्यो। र अहिले प्रधानमन्त्री ओलीको स्थिति कस्तो छ भने आफ्नै पार्टी नेकपाभित्र अल्पमतमा के भने परेको स्थिति, अनि त्यसपछि अन्य पार्टीहरू, प्रमुख विपक्षी पार्टी नेपाली काङ्ग्रेस पनि विरोधमा के रहेको, अर्को त्यसपछिको अर्को ठुलो दल समाजवादी पार्टी पनि विरोधमा रहेको र समाजका बुद्धिजीवी, नागरिक समाज, पत्रकार लगायतको के भने अधिकांश के भने ओलीको के भने विरुद्धमा के भने खडा भएको स्थिति के भने रहेको स्थिति छ अहिले। र यो अवस्थामा अब प्रधानमन्त्रीलाई आफ्नो प्रधानमन्त्री पद जोगाउन पनि हम्मेमे परेको मात्रै होइन, प्रधानमन्त्री पद अब के भने जोगाउन गाह्रो स्थिति के भने पैदा भएको छ। अब अहिले प्रधानमन्त्री ओली जसरी पनि प्रधानमन्त्री पद जोगाउनमा लागि परेको के देखिन्छ, तर त्यो लागि पर्दाखेरि पनि प्रधानमन्त्री ओलीले पद बचाउन सक्ने अवस्था चाहिँ दिन प्रतिदिन क्षीण हुँदै गएको स्थिति छ। जस्तो अहिले हिजो मात्रै नेकपाको जुन प्रचण्ड माधव कुमार नेपालको नेतृत्वमा बसेको जुन संसदीय दलको जुन बैठकले बहुमतले प्रचण्डलाई संसदीय दलको नेता नियुक्ति गरेको छ। अब यसले के देखाउँछ भने प्रधानमन्त्री ओली संसदीय दलमा पनि अल्पमतमा परिसकेको स्थिति के भने देखाउँछ। र अल्पमतमा परिसकेको प्रधानमन्त्रीले अब पदमा बसिराख्नु नैतिकताले पनि मिल्दैन, अर्को संवैधानिक र कानुनी रूपमा पनि मिल्दैन। अब त्यसबाट बच्नको लागि प्रधानमन्त्रीसँग एउटै के भनेदेखि विकल्प भनेको कुरा के हो भने कि त समाजवादी पार्टी कि त नेपाली काङ्ग्रेस। अब समाजवादी पार्टीकोले मात्रै साथ लिएर पनि पुग्दैन, नेपाली काङ्ग्रेसकै समर्थन प्रधानमन्त्री ओलीलाई भयो भने मात्रै प्रधानमन्त्री पद जोगिन सक्ने के भनेदेखि अवस्था छ। अब नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउपा ओलीलाई अप्रत्यक्ष रूपमा सहयोग गर्ने त पक्षमा देखिन्छन्, तर खुलेर के भने सहयोग गर्न सक्ने अवस्थामा के भने छैन। र प्रधान के भने देउपाले चाहेर पनि ओलीलाई सहयोग गर्ने परिस्थिति निर्माण भइरहेको स्थिति छैन। त्यसकारण यो बेलामा चाहिँ प्रधानमन्त्री ओली चौतर्फी घेराबन्दीमा परेको, कमजोर हुँदै गएको, ओह्रालो लाग्दै गएको स्थिति भएको हुनाले यो समयमा अहिले विद्रोहीको रूपमा भूमिका निभाइरहेको विप्लव नेतृत्वको जुन नेकपा छ, माओवादी छ, त्यो माओवादीलाई शान्ति प्रक्रियामा ल्याएर समाज एउटा के सन्देश दिन खोज्ने के हो भने अहिले आफूमा भइरहेको जुन किसिमको सङ्कट छ त्यो सङ्कटलाई छायामा पारिदिने र जनताको पनि सहानुभूति के भनेदेखि बटुल्ने र आफू एक्लै हुँदै गएकोमा विप्लव नेतृत्वको माओवादीलाई आफ्नो नजिक ल्याएर आफ्नो कमजोर स्थिति क्षीण हुँदै गएको जुन आफ्नो शक्ति छ त्यो शक्तिलाई संरक्षण गर्ने, त्यसलाई के भनेदेखि अझ के अरे क्षीण हुन नदिने को लागि नै यो के भने प्रधानमन्त्री ओलीले चाहिँ विशेष मेहनत गरेर यो विप्लव नेतृत्वको माओवादीलाई वार्तामा ल्याएको, शान्ति प्रक्रिया ल्याउनलाई विशेष मेहनत गरे जस्तो मलाई लाग्छ।
जस्तो विप्लव नेतृत्वको माओवादी होइन शान्ति प्रक्रियामा आउन जस्तो एकदम हतार गरेको जस्तो भान हुन्छ, विश्लेषण पनि त्यही आइरहेको छ, तपाईँले चाहिँ कसरी हेर्नु भएको छ?
अब यसको अलिकति पृष्ठभूमिमा जानुपर्छ यो सम्बन्धमा। 2052 सालमा नेकपा माओवादीले जनयुद्धको नै सुरुवात गर्यो र त्यो जनयुद्धको सुरुवात गर्दाखेरि हतियारबन्द सङ्घर्षद्वारा अथवा जनयुद्धद्वारा जनवादी व्यवस्था स्थापना गर्ने लक्ष्यका साथ उसले त्यो जनयुद्धको नै सुरुवात गरेको थियो। र त्यो जनयुद्ध चाहिँ करिब यो 62 सालतिर आइपुग्दाखेरि यो बडो के भनेदेखि सङ्कटमा को घेरामा के नै पर्यो। परेपछि यसले के गर्यो त भन्दा जनयुद्ध त माओवादीले के नै गर्यो र जनयुद्ध गर्दाखेरि के भने कहिले सफलता हासिल गर्ने, कहिले असफलता हासिल गर्ने, यो स्थितिबाट के भने गुज्रिरहेको के भने स्थितिमा परिस्थिति यस्तो निर्माण भयो कि अब पनि जनयुद्धलाई अगाडि के भनेदेखि बढाउने हो भने माओवादी के भने सिद्धिने अवस्था आउँछ, अब त्यसलाई जनयुद्धलाई अगाडि बढ्न सकिँदैन भन्ने मूल्याङ्कनको साथ यो 62-63 सालभन्दा अगाडि माओवादी के भने शान्ति प्रक्रियामा आयो। शान्ति प्रक्रियामा आउनुपर्ने राष्ट्रिय कारणहरू पनि थिए, अन्तर्राष्ट्रिय कारणहरू पनि थिए, नेकपा माओवादीका आन्तरिक कारणहरू पनि थिए। किनभने माओवादी जनसेनामा लागेका धेरै लडाकुहरू मारिएको स्थिति थियो र कैयौँ युद्धहरूमा हारेको स्थिति थियो। त्योभन्दा अगाडि के भनेदेखि बढ्दाखेरि अरू क्षति बेहोर्नु पर्ने अवस्था र अन्तिममा के भने सिद्धिने स्थितिमा सिर्जना के भने भएको के भने स्थिति थियो। भएको हुनाले माओवादी के भने शान्ति प्रक्रियामा आउने, खास गरेर प्रचण्ड र बाबुराम भट्टराईले शान्ति प्रक्रियामा आउने निर्णय के भने गरे। गरिसकेपछि तर त्यहाँ चाहिँ के थियो भने एउटा पक्ष भने यो शान्ति प्रक्रियामा जानु गलत हो, जनयुद्धलाई बिसाउनु गलत हो, यो क्रान्तिलाई निरन्तरता दिनुपर्थ्यो, जनयुद्धलाई निरन्तरता दिनुपर्थ्यो र यसलाई के भने बिसाउने काम चाहिँ गलत गरियो भन्ने त्यहाँ एउटा पक्ष रहेको, जसको नेतृत्व वैद्य ले के भनेदेखि मोहन वैद्यले गरेको स्थिति थियो। र यो विचारमा सहमत राख्नेहरू, यो विचारको पक्षपाती को थिए त? अहिलेका गृहमन्त्री रामबहादुर थापा पनि थिए र अहिले विप्लव नेतृत्वको माओवादीका नेता के भने विप्लव पनि के नै थिए। यो स्थिति थियो। र त्यसपछि के हो भने जब शान्ति प्रक्रियामा आइसकेपछि शान्ति प्रक्रियालाई छोडेर फेरि जनयुद्धमा जानुपर्छ भन्ने कुरो मोहन वैद्य नेतृत्वको एउटा समूहले निरन्तर के भने गर्दै के भने रह्यो। र आखिरमा नेकपा माओवादी विभाजन भयो। विप्लव मोहन वैद्य नेतृत्वमा एउटा अलग्गै के भने एउटा पार्टी पनि नेकपा माओवादी के भने बन्यो। त्यही भित्र अहिले गृहमन्त्री रामबहादुर थापा अनि विप्लव उनीहरू के भनेदेखि मोहन वैद्य नेतृत्वको के भने पार्टीमा के भने रहेका थिए। तर त्यहाँ पनि के भयो भने विप्लवहरू चाहिँ अब मोहन वैद्यको नेतृत्वमा जनयुद्धलाई निरन्तरता दिन सकिँदैन भन्ने हतारको साथ उनीहरू के गरे, पार्टी विभाजन गरेर फेरि जनयुद्धमा जाने भन्ने त्यो बाटो पक्रेर त्यसलाई के भने जनयुद्धलाई निरन्तरता दिने भनेर उनीहरू गए। अब अर्को चाहिँ रामबहादुर थापा बादल वैद्यलाई के भने छोडेर त्यो के भने राजनीतिक बाटोलाई नै परित्याग गरेर कहाँ आए त भन्दाखेरि नेकपा अहिलेको जुन नेकपा के भनेदेखिमा उनीहरू के भनेदेखि फर्केर रामबहादुर फादल। र अब यो स्थितिमा के हो भने विप्लव नेतृत्वको माओवादीले हतियारबन्द सङ्घर्ष गर्नको लागि उसले हतियार सङ्कलन गर्ने, जनसेना निर्माण गर्ने सबै कामहरू के भने त गर्यो। तर के हो भने एकातर्फ जनताको समर्थन प्राप्त हुन सकेन, किनभने 10 वर्षको जनयुद्धको हेरेका जनताहरूले अब त यो बाटोबाट देशले के भने केही पाउने, जनताले देशले केही पाउने, जनताले के पाउने भन्ने भन्दा पनि यसले क्षति मात्रै पुर्याउँछ भन्ने जनताको एउटा निष्कर्ष। जनताले विप्लव नेतृत्वको माओवादीलाई त्यसरी के भने साथ सहयोग दिएन। अब माओवादी त्यसपछि अर्को के भयो त भन्दा अर्को चाहिँ उनीहरूको के भनेदेखि विप्लव माओवादीमा लागेका नेता कार्यकर्ताहरू धेरै के भनेदेखि पक्राउ परेर अब के भने पार्टीलाई जनयुद्धलाई नै निरन्तरता दिन सक्ने, त्यो बाटोलाई निरन्तरता दिन सक्ने अवस्था के भनेदेखि उनीहरूको रहेन। त्यसकारण उनीहरू त अब को स्थितिमा उनीहरू उपयुक्त एउटा अवसरको के खोजीमा थियो भने अब भएको शक्तिलाई बचाउने, जेलमा भएका आफ्ना नेता कार्यकर्तालाई रिहाई गर्ने, त्यसपछि के भनेदेखि सरकारले जुन के भनेदेखि ओली सरकारकै पालामा प्रतिबन्ध लगाएको थियो नि, र यो प्रतिबन्ध पनि खुलाउने र शान्तिपूर्ण राजनीतिमा आएर अब भावी राजनीतिको लागि के भनेदेखि अगाडि बढ्ने भन्ने उनीहरू पनि सोच बनिरहेको थियो। यही बेला विप्लव नेतृत्वको माओवादीको पनि त्यो मनस्थिति, उनीहरूको पार्टीको परिस्थिति नै थियो। प्रधानमन्त्री ओलीले पनि आफैले के हो त विप्लव माओवादीलाई हिजो प्रतिबन्ध लगाएको थियो, त्यो कालो कलङ्क त एउटा कम्युनिस्ट पार्टीको नेताले, कम्युनिस्ट पार्टीको सरकारले अर्को कम्युनिस्ट पार्टीलाई के भने प्रतिबन्ध लगाएको भन्ने एउटा कालो कलङ्क चाहिँ प्रधानमन्त्री ओलीको के भनेदेखि निधारमा के लागेको थियो। अब प्रधानमन्त्री ओली पनि त्यो कलङ्क मेट्न चाहने, यतातिर विप्लव नेतृत्वको माओवादीलाई पनि शान्ति प्रक्रिया नआउँदाखेरि ठुलो क्षति बेहोर्नु पर्ने जुन अवस्था आएको हुनाले यो स्थितिमा चाहिँ के हो भने यो विप्लव नेतृत्वको माओवादी शान्ति प्रक्रियामा आएको जस्तो मलाई के नै लाग्छ।
जस्तो ओली नेतृत्वको नेकपा र विप्लव नेतृत्वको माओवादी बीच एकता हुने सम्भावना पनि छ।
अब हेर्नुहोस्, कम्युनिस्टहरूको बिचको एकता चाहिँ मूलत के भनिन्छ भने सिद्धान्तको आधारमा एकता हुन्छ र एउटै पार्टीको पनि निर्माण हुने प्रक्रिया हुन्छ, सहकारीहरू पनि हुन्छ। अब यसरी दृष्टिकोण पहिलो त ओलीले नेतृत्व गरेको समूह र विप्लवले नेतृत्व गरेको माओवादीको के विचारको बिचमा के भनेदेखि अलिकति मूल्याङ्कन गर्नुपर्ने हुन्छ। अब प्रधानमन्त्री ओलीको जुन समूह छ त्यो समूह अहिले अति दक्षिणपन्थी बाटोतर्फ लागिरहेको छ र ऊ कम्युनिस्ट सिद्धान्त विचारबाट के भनेदेखि दिन प्रतिदिन विचलित हुँदै गएको कुरा अब कसैबाट के भने छिपेको छैन। अब यो विप्लव नेतृत्वको माओवादी अहिले त शान्ति प्रक्रियामा आयो, तर उसमा के छ अहिले पनि भने वामपन्थी भड्काउ छ। अहिले पनि चाहिँ यो शान्तिपूर्ण राजनीतिमा आउने भन्दाखेरि पनि उसले जुन के भनेदेखि जुन जनयुद्धको जो बाटो हो, सशस्त्र सङ्घर्षको बाटो हो, त्यो बाटोलाई उसले के भने परित्याग गरेको स्थिति के भने छैन। यसरी हेर्दा एउटा दक्षिणपन्थी भड्काउमा रहेको ओली समूह, वामपन्थी भड्काउमा रहेको विप्लव के भने समूहको बिचमा एकता हुने सम्भावना न्यून के भने देखिन्छ। तर नेपालको राजनीतिमा कहिलेकाहीँ के भनेदेखि नसोचेका घटनाहरू के हुने गरेका छन्। अहिले त के देखिएको छ भने कतै यो के भने यो विचार र सिद्धान्त गौण कुरा र एउटा के भने आफ्ना स्वार्थहरू के भने प्रमुख कुरा भएर कतै के भनेदेखि दक्षिणपन्थी भड्काउमा द्रुत गतिमा अघि बढिरहेका ओली समूह र वामपन्थी भड्काउमा रहेका विप्लव के भने समूह एक ठाउँमा आए भने पनि अचम्म चाहिँ के भने मान्नुपर्ने स्थिति किन छैन। किनभने अब तपाईँ देख्नुहुन्छ केही वर्ष यता नेपाली राजनीतिमा सिद्धान्त र विचारको राजनीति कमजोर बन्दै गएको छ, गौडै बन्दै गरेको छ। स्वार्थ र लाभको राजनीति के भने प्रमुख भई भन्दै गएको हुनाले अब त्यो एक भयो भने पनि अचम्म मान्नु के पर्दैन। तर अहिले हेर्दाखेरि त के देखिन्छ भने तिनीहरूको एउटा मनस्थिति हेर्दाखेरि यो शान्ति प्रक्रियामा आइसकेपछि आफ्नो क्रान्तिकारी बाटोलाई बाट धेरै विचलित नहुने सोचमा विप्लव माओवादी देखिन्छ। प्रधानमन्त्री ओली के भने डुब्ता क्या डुब्न लागेको मानिसले के भने त्यहाँ डुब्न लागेको मानिसको लागि त्यान्द्राको सहारा भने जस्तो आफू डुब्न लागेको बेलामा यो के भनेदेखि विप्लव माओवादीको फेर समातेर केही बचाउन सकिन्छ कि, डुब्नबाट बचिन्छ कि भन्ने स्थितिमा ओली समूह लागेको के भने देखिन्छ। देखेको हुनाले अब यो चाहिँ के भने यहाँ चाहिँ भर पर्ने कुरा ओली त विप्लव माओवादीसँग गठबन्धन नै गरेर अगाडि बढ्ने सोचमा रहेको के देखिन्छ। अब भित्री यिनीहरूको के के सहमति भएको छ यो शान्ति प्रक्रिया लिएर आउँदाखेरि त्यो त बिस्तारै के भनेदेखि सार्वजनिक हुँदै जाला, पर्दाफास हुँदै के नै जाला। तर अहिले तत्काल हेर्दाखेरि चाहिँ विप्लव के भने जुन माओवादी चाहिँ अहिले ओलीसँग मिलेर आफ्नो जुन क्रान्तिकारी जो छवि छ त्यो क्रान्तिकारी छवि रातोरात त्यसलाई के भने कालो पोत्न, त्यसलाई धुमिल हुन दिने पक्षमा छैन कि भन्ने जस्ता सङ्केत पनि के देखा परेका छन्।
जस्तो विप्लव नेतृत्वको माओवादीको होइन शान्ति प्रक्रियामा यो जो प्रवेश भएको छ नि, यसले चाहिँ प्रचण्डको राजनीतिलाई क्षति पुर्याउँछ पनि भनिन्छ होइन, के गर्ला?
अब भन्न त के भनिन्छ भने जस्तो अहिले नेकपाभित्रको जुन विवाद छ त्यो विवाद चरम चुलीमा छ। अब एकअर्कालाई जानी दुश्मनको रूपमा के भनेदेखि हेर्ने हेरिरहेको स्थिति छ। एकातर्फ के भने ओली समूह छ, अर्कोतर्फ प्रचण्ड माधव नेपाल के भने समूह छ। उनीहरूको बिचको तिक्तता धेरै के भने बढेर के भने गएको छ। गएको हुनाले अब अहिले त के भन्न थालिएको छ भने अब विप्लव माओवादी हिजो के भनेदेखि 52 सालमा जनयुद्ध सुरुवात गर्दादेखिको त्यहाँभित्रको एउटा के भने युवा नेता हुन्। अहिले यो समूहको के भने नेकपा माओवादीको नेता पनि के भने रहेर आएका छन्। त्यसकारण उसलाई चाहिँ आफ्नो साथमा लिएर उनलाई के भने उपयोग गरेर प्रयोग गरेर अहिले जुन पार्टीभित्र प्रचण्ड माधव कुमार नेपालले आफूलाई जसरी कर्नर गरिरहेको छ, किनारा लाउने काम गरिरहेको छ, प्रहार गरिरहेको छ, त्यसबाट के भनेदेखि विप्लव माओवादीलाई आफ्नो पक्षमा ल्याएर अथवा उनीहरूलाई अगाडि फ्रन्ट लाइनमा राखेर उनीहरूको विरुद्ध के भनेदेखि प्रयोग गर्नको लागि चाहिँ प्रधानमन्त्री ओलीले ल्याएको भन्ने किसिमको कुरा छ। अहिले कैयौँ त के अहिले तपाईँ देखिहाल्नुहुन्छ सामाजिक सञ्जालदेखि के भने मिडियाहरूमा अब विप्लव माओवादी के भने यो शान्ति प्रक्रियामा आइसकेपछि त्यो चाहिँ प्रचण्ड माधव कुमार नेपालको समूहको लागि के भने काल नै हुन्छ, अब यसले ठुलो के भनेदेखि ड्यामेज गर्छ भन्ने किसिमको कुराहरू पनि मूल्याङ्कन। तर मलाई लाग्छ के भने त्यो त्यति के भने सहज जस्तो चाहिँ किन लाग्दैन, किनभने विप्लव माओवादीहरू जुन अहिले शान्ति प्रक्रियामा आएका छन्, सो शान्ति प्रक्रियामा आउँदाखेरि उनीहरूले पनि फुकी फुकी कदम चाल्नुपर्ने अवस्था छ। भोलि गएर ओलीलाई के भने साथ दिने नाउँमा उनीहरूको सबै राजनीतिमा धुमिल हुने, कालो धब्बा लाग्ने स्थिति भयो भने त त्यहाँसम्म उनीहरू पनि जान तयार के हुने अवस्था छैन। किनभने त्यसले गर्दाखेरि त अहिले नेपाली काङ्ग्रेस एउटा के नेपाली राजनीतिमा एउटा दक्षिणपन्थी विचार राख्ने सिद्धान्त विचार बोकेको पार्टी हो भनिन्छ। आज नेपाली काङ्ग्रेसले के भनिरहेको छ, ओलीसँग गठबन्धन गर्नु हुँदैन है। किन गर्नु भने ओलीको छवि बिग्रेको छ, लोकतन्त्र विरोधी छ, संविधान विरोधी छ, व्यवस्था विरोधी छ, ऊ के भने अराजकता भन्ने के भने उनको के भनेदेखि छवि छ। त्यो भएको हुनाले उसँग ओलीसँग मिल्नु हुँदैन भनेर नेपाली काङ्ग्रेसभित्र त आवाज आइरहेको छ भने अब विप्लव माओवादीहरूले सहज रूपमा ओलीको गोटी बनेर ओलीका के भनेदेखि गलत के भनेदेखि हरकतहरूलाई साथ दिएर उनीहरू के भने भावी राजनीतिलाई सङ्कटमा पार्न त्यति सहजै तयार होलान् भन्ने जस्तो चाहिँ पनि मलाई लाग्दैन।
अब जस्तो भोलिबाट होइन संसद सुचारू हुँदैछ, यो प्रक्रियालाई चाहिँ कसरी हेर्नु भएको छ अन्तमा?
अब यस्तो छ, अब भोलि संसद के भने बस्दैछ। अब यहाँ चाहिँ एउटा चाहिँ के छ भने एउटा नेकपाभित्रैबाट के भने प्रयास केही भइरहेछ भने प्रधानमन्त्री ओलीले राजीनामा दिएर बाटो खोला गरिदियो भने नेकपाभित्रैबाट के भने एउटा सहमतिको सरकार दिने अभ्यास पनि के भने केही युवा नेताहरूले गरिरहेको भन्ने कुरा आएको छ। त्यो भएन भने नेपाली काङ्ग्रेस र प्रचण्ड माधव कुमार नेपालको जुन समूह मिलेर के भने अविश्वासको प्रस्ताव ल्याउने, त्यसपछि प्रधानमन्त्री ओलीलाई हटाउने भन्ने कुरा पनि छ। तर त्यसमा चाहिँ अहिले प्रत्यक्ष अप्रत्यक्ष रूपमा नेपाली काङ्ग्रेसका सभापति चाहिँ के भने फेरि ओलीको पक्षमा उभिएको देखिन्छ। त्यो भनेको के भने वैकल्पिक सरकार बन्ने अविश्वासको प्रस्ताव, ओलीको विरुद्ध अविश्वासको प्रस्ताव ल्याउने कुरामा काङ्ग्रेसले जुन के भने समर्थन गर्ने कुरामा ऊ रोक्न लागि परिरहेको स्थिति के भने घटनाक्रमहरूले के भने देखाउँछ। देखाउनाले अब भोलिको स्थितिमा चाहिँ के हो भने नेपाली काङ्ग्रेस भोलि नै के हो त भने प्रधानमन्त्री ओलीलाई हटाउनलाई अविश्वासको प्रस्तावको पक्षमा उभिने किसिमको आजसम्म परिस्थिति देखा परेको छैन। त्यो हो भने नेपाली काङ्ग्रेस समर्थन बिना त अविश्वासको प्रस्ताव अगाडि गरेर पनि त्यसको त अर्थ त किन रहँदैन। भएको हुनाले भोलिकै बैठकमा निर्णय हुन सक्ने अवस्था त किन देखिएको छ एउटा कुरा। अब अर्को कुरा त के उठेको छ भने प्रधानमन्त्री के भने ओली अहिले आफ्नै पार्टीको नै संसदीय दलको नेता पनि परिवर्तन गरिसकेको स्थिति छ। भएको हुनाले अहिले अल्पमतमा परिसकेको स्थिति भएको हुनाले प्रधानमन्त्री ओलीको अगाडि पनि नैतिकताको प्रश्न, संवैधानिक कानुनी प्रश्न ल्याएको छ। अब प्रधानमन्त्री ओलीले मसँग बहुमत छ भनेर पुष्टि गर्नुपर्ने आयो संविधानको धारा 100 अनुसार। त्यो पुष्टि गर्न नसक्दाखेरि त ऊ पदमा बस्न पनि के हो त भने नैतिक रूपले कानुनी रूपले किन अप्ठ्यारो किन भएको किन स्थिति किन हुन्छ। भएको हुनाले भोलि नै चाहिँ के हुन्छ भन्न सकिँदैन। आज रातभरिमा के के एउटा रणनीतिहरू बन्छन् विभिन्न पक्षको, ओली पक्षको के भन्छ, प्रचण्ड माधव कुमार नेपालको के भन्छ, काङ्ग्रेसको के भन्छ, त्यसको आधारमा भोलिपछि मात्रै के हो भने अब कसरी राजनीति अगाडि बढ्छ थाहा हुन सक्छ।
हस्, तपाईँको महत्त्वपूर्ण समय र विचारको लागि बोर्णबहादुर कार्की सरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।